हजुरहरूलाई सावा खोला झरना चाहिँ नि देखाउनलाई। ओहो बाटै रहेछ हामी हो। ल ल गाइस हेर्नुहोस् छाँगा, सावा खोला छाँगा।
छाँगा त छाँगै छैन रहेछ त।
माथिबाट होला,
यता माथिबाट सबै उता, यताबाट यताबाट
के छ। ल दर्शन चाहिँ पाइयो गाइजहरू। यो सावा खोला झरनाको छाँगाको घर बाटो फेरि यहाँ भत्किएर थोरै थोरै बाटो भत्किएर छ। त्यसो भएकोले हामी अलिकति घुमेर हामी जान्छौँ। हाम्रो बुने पनि यहाँ हाम्रो छोरी बाटो चिन्ने अघि अघि हामीलाई बाटो देखाउँदै गइरहेको अवस्था। हामी पनि मरितरी असिन पसिन हुँदै भए पनि छोरीलाई पछ्याउने पक्षमा छौँ। ल बाटो यस्तै छ है गाईहरू। हामी यस छाँगाको दर्शनमा अनि एउटा यहाँ हाम्रो देवी थान पनि छ, तर आज हामी देवी थानमा चाहिँ पस्दैनौँ, किनभने परबाट दर्शन गरेर हामीले मुख जुठो पारेर आइसकेको कारणले हाम्रो यो हजुर देवी थानमा चाहिँ हामी नपस्ने हाम्रो विचार छ, किनभने हामीले मुख जुठो गरेर आएको कारणले। तैपनि हामी एकदमै मनभित्रबाटै चाहिँ नि देवीको पनि चाहिँ नि सम्मान गर्दै हामी एकदमै उहाँको शरणमा छौँ गाईहरू। ल हाम्रो ल हामी परैबाट हामी देवीको शरण गर्दै माग्दै हामी चाहिँ छाँगामा सावा खोला झरनामा पुगेको अवस्था है गाइजहरू। ल ल हाम्रो गाउँमा यस्तो यस्तो चिजहरू छ। यो हिरालाई हामीले नचिनेर हो यस्तो चाहिँ टुरिज्म सम्भावना बोकेको छाँगाहरू झरनाहरू। ल गाइजहरू यहाँबाट हेर्नु त, यहाँ हावाले हामी त्यहाँ जान पनि करिब करिब छेउमा त नसक्ला जस्तो, किन चिसो अब अलिकति बेलुका भइसकेको कारणले हामी त्यहाँ छेउमै गएर खिच्न पनि असम्भव भइसकेको छ, किनभने त्यहाँ हावा एकदम आउँछ अनि पानी पनि। र झरना यसरी झरेको छ है गाइजहरू, हेर्नु तलदेखि माथिसम्म झरनालाई हेरिदिनु होला। ल कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला है गाइजहरू। ल हाम्रो सावा खोला झरना करिब करिब कति लगभग 180 मिटर जतिको सायद उचाइ होला भन्ने जस्तो लाग्छ मलाई। यकिन यसको खास उचाइ त थाहा भएन, त्यही पनि लगभग अनि 80 मिटर नै 80 फिटको। अनि यस्तो चाहिँ नि हामीले यस्तो हिराहरूलाई नचिनेर हामी एक हिसाबमा यो मान्छेले स्वर्गको परिकल्पना गरिन्छ नि, परिकल्पना नदेखेको स्वर्ग सायद हामीले यसैलाई परिकल्पना गरेको हुनसक्छ स्वर्ग। लगाइदिएर
भोक तिर्खा हराउने ठाउँ,
यस्तो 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 तपाईँहरू नि
हराउँछ, भोक हराउँछ। काकाले एकदमै यस्तो इन्जोय लिइराख्नु भएको छ।
अनि जे होस् तपाईँहरू पनि कोही नआएको हुनुहुन्छ भने आएर हेरिदिनु होला यो छाँगामा आएर यो झरना
राज्यको आँखाले नभ्याएको झरना हो यो, यति रमणीय छ कि यो हाम्रो काका फेरि तर उहाँलाई थाहा छैन, मैले उहाँलाई भिडियो बनाउँदैछु भन्दैछु।
झरना। जयप्रसाद एकदमै इन्जोय लिइरहेको छ है अहिले छाँगामा गएर। ल म चाहिँ त्यहाँ गएर चाहिँ नि उभ्न नसक्नुला जस्तो लाग्छ, किनभने माथि अहिले चिसो पनि आयो, हावा पनि यहीँ पनि आइरहेछ हावा। त्यो छाँगाको चाहिँ झरनाको चाहिँ नि छाँगा त्यो प्रेसले यता नि हावा आइरहेछ। अहिले फेरि बेलुका बेलुका नि भएको कारणले अब चिसो चिसो भइसक्यो। सायद त्यहाँ गएर अगाडि उभिएर बस्न सकिन्छ सकिन्न त ट्राई गर्नेछु म एकचोटि गाइजहरू। म हेर्नु है, म त्यहाँ जाने कोसिस चाहिँ गर्नेछु है।
यो झर्ना यो भनेको तपाईँको यो एन्जल झर्नाभन्दा पनि कम छैन। यो एन्जल कति छ कि अब म यसरी अब जान्छु अगाडि भिडियो बनाउँछु।
ल हजुर, यस्तो हेर्नुहोस् है, यहाँको वरिपरिको चाहिँ नि दृश्यहरू हेरेर तपाईँहरू पनि कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, हजुर कमेन्ट गरिदिनु होला कस्तो छ तपाईँको चाहिँ कस्तो लाग्छ तपाईँलाई। यस्तो रमाइलो छ तलतिर बगेको पानी, यति स्वच्छ पानी छ कि यसमा, स्वच्छ निर्मल, योभन्दा अरू के चाहिँ स्वर्ग हामी खोज्ने, यही हो स्वर्ग भनेको। हाम्रो मान्छेले हरेक परिकल्पना गरेर चाहिँ स्वर्गको चाहिँ कुराहरू लेख्या हुन्छ, अनि यस्तो हुन्छ भन्छ उस्तो हुन्छ, तर त्यो नदेखेको स्वर्ग यो भनेको एकदमै चाहिँ हाम्रो अगाडि देखिने एकदमै चाहिँ रियल स्वर्ग चाहिँ यिनीहरू नै हुन् है। हाम्रो यो खस राज्यको आँखा चाहिँ यसमा खासै नपरेको स्थिति छैन, किनभने हाम्रो यो टुरिज्म सम्भावना भएको सम्पूर्ण ठाउँहरू छन्। जङ्गल वारिपारि यसभन्दा पारिको जङ्गलहरू हेर्नु त यति चाहिँ घन जङ्गल छ। यहाँ चाहिँ हरेक किसिमको वनस्पतिहरूदेखि लिएर यी चाहिँ हाम्रो यी भनेको चाहिँ हाम्रो यहाँको स्थानीय मालिङ्गो भन्छ, यो एक किसिमको चाहिँ बाँस प्रजातिकै वनस्पति हो, ती यस्तो छ। अनि पारितिर सम्पूर्ण जङ्गलहरू एकदम रमणीय छ, हेर्दाखेरि पनि अति मन आनन्दित हुन्छ। अब यो चाहिँ पहिला हामी खेल्ने, अब चाहिँ यहाँ चाहिँ गोठालो गर्ने, बस्ने, चाहिँ रमाइलो गर्ने ठाउँहरू हुन्। तर अब धेरै वर्ष चाहिँ हामी बाहिर भएको कारणले, काठमाडौँतिर भएको कारणले यसलाई चाहिँ हामीले पनि करिब करिब बिर्सेको हो कि जस्तै अवस्था छ। तर हामीले बिर्सिन त कहाँ सक्छ र, आफ्नो जन्मथलो, आफ्नो जन्मभूमि हामी सम्झिरहेको छ, मनमा राखेको हुन्छ। तर चाहिँ यहाँ प्रत्यक्ष छेउमा आएर यसो चाहिँ मजा इन्जोय लिनलाई हामीले सकिरहेको छैन। तर पनि आज मौका जुर्यो एउटा चाहिँ हामी निर्वाचनको सिलसिलामा यहाँ काठमाडौँबाट यहाँ आइयो। सबै टोली हामी दाजुभाइ भतिज बुहारीहरू सबै आएर चाहिँ आज एक हामी ग्रुप भएर यहाँ आएर एउटा इन्जोय पनि हो र एउटा हाम्रो आफ्नो जन्मभूमि मातृभूमिको माया पनि हो। हामी आएर यहाँ चाहिँ अहिले एकदमै रमाइलो गरिरहेको छौँ। रमाइलो पनि एकदमै रमाइलो छ। यो झरनाको हेर्नुहोस् त कति निर्मल पानी, यति स्वच्छ, यति निर्मल पानी छ कि यहाँ तपाईँको यो यति हिमालबाट माथि हाम्रो चाहिँ नि के भन्छ माथि मुग्दुङपेल हाँस पोखरी भन्छ हाम्रो आफ्नो भाषामा वाटामका भन्छ। वहाँबाट आएको यो बगेको पानी हो। यो आएर चाहिँ अनि यसो झरना हुँदै हाम फाल्दै यो तल लास्टमा यो पिखुवा खोलासँग यो पानी समाहित हुँदै चाहिँ गएर अरुणमा यसको अन्त्य हुन्छ। यसको आफ्नो अस्तित्व त्यहाँ गएर मेटाउँछ यसले। यो सावा खोला भनिन्छ यसलाई, सावा खोला। अनि तल यसको गएर झरनाबाट हाम फाल्दै हाम फाल्दै आएर यहाँ तलसम्म आइपुग्दाखेरि यो हो। अनि पिखुवा यसको नाम मेटिएर पिखुवा खोला पुग्छ। पिखुवा खोला पुगिसकेपछि फेरि यसको पिखुवालाई भोजपुरलाई छातीबाट चिर्दै चिर्दै अगाडि बढेर अरुणमा गएर यिनीहरूको चाहिँ अस्तित्व समाप्त हुन्छ, उनीहरूको नाम मेट्छ। एउटा यो पनि उनीहरूको पनि बाध्यता हो। त्यसो भएकोले अनि यो चाहिँ लास्टमा गएर अरुण नदीको सहायक नदीको रूपमा यिनीहरू पुग्ने हो है। यो यति रमाइलो ठाउँ छ हाम्रो गाउँहरूको घरमा। त हामीले चाहिँ यो हिरालाई